घोरेपानीभरि रातामै फुलेका फुलहरू जसले आँखाभरि रङहरू भरिदियो र मनभित्र खुसीको एउटा चुपचाप फुल फुल्यो। बिहानीको 4:30 को निन्द्रा भन्दा धेरै बढी थियो हाम्रो उत्साह। अँध्यारो रातभित्र हिँड्न थाल्यौँ पुनहिल तर्फको त्यो अन्तिम उकालो। सास भारी हुँदै थियो र खुट्टा थाक्दै थियो, तर मन अझै छिटो दौडिन चाहन्थ्यो। उकालोका ती अनगिन्ती सिँढीहरू र वरिपरि ढकमक्क फुलेका लालीगुराँसले ढाकिएको बाटो र अन्तत पुनहिल। हामीले पर्ख्यौँ सूर्योदयको आशामा, तर मौसमले आफ्नै खेल खेलिरह्यो। केही समयपछि प्रकृतिले आफ्नै तरिकाले आफैले आफैलाई मुस्कानसहित देखायो। हिमालहरू ठ्याक्कै टाउकोमाथि उभिएका जस्ता, आकाशलाई छोइरहेका र म शब्दविहीन। त्यो दृश्य, त्यो सौन्दर्य सबैकी मन आफै हरायो। म स्तब्ध थिएँ, म हराएको थिएँ। त्यो ठाउँ छोड्ने मनै थिएन। सायद मेरो मुटुको टुक्रा त्यतै कतै छोडेर आएँ। पुनहिलमा पहिलो पाइला टेक्दा लाग्थ्यो म कुनै संसारमा पुगे जस्तो। साना साना गल्लीहरू अनि अपरिचित बाटाहरू, तर मन भने अनौठो ढङ्गले आनन्दित भइरहेको थियो। हामीले खोजिरहेका थिएनौँ, तर यात्राले हामीलाई कतै पुर्याइरहेको थियो। झट्ट हेर्दा यस्तो लाग्छ यो ठाउँ नेपालमा होइन, कुनै विदेशी स्वर्गमा छ। तर होइन, यो हो गुराँसै गुराँसले ढपक्क ढाकिएको स्थान घोरेपानी पुनहिल। म्याग्दी जिल्लामा रहेको सुन्दर पुनहिल नेपालको सबैभन्दा सुन्दर पर्यटकीय स्थानमध्ये एक हो र यो समुद्री सतहबाट करिब 3210 मिटरको उचाइमा अवस्थित रहेको छ। चारैतिर सेतो हिमाल, शान्त प्रकृति र वनैभरि रातो गुराँसले भरिएको यो ठाउँलाई अविस्मरणीय बनाइदिन्छ। यहाँबाट बिहानको सनराइजसँगै मोतीका हार झैँ सजिएका धौलागिरी, अन्नपूर्ण, नीलगिरी तथा माछापुच्छ्रे हिमाललाई सहजै हेर्न सकिन्छ। पुनहिल पुगिसकेपछि एउटा कुराको महसुस हुन्छ, नेपालको सुन्दरता अझै पुरा देख्न सकिरहेको छैन। केही ठाउँहरू केवल हेर्नका लागि मात्र होइन, जीवनभरि सम्झनका लागि रहन्छ। वनभरि फुलेका फुलसँगै चिरबिर आवाज निकाल्दै त्यो हिमालको चिसो हावासँगै गुराँसको रस चुसिरहेका अनेकौँ पन्छीहरूले यात्रालाई अझ जीवन्त बनाइदिन्छ। भनिन्छ नि, खुसी खोज्नका लागि टाढा जानु पर्दैन, हो त्यस्तै स्वर्ग हेर्नका लागि करिब पोखराबाट एक दिनको यात्रा गरे हुन्छ। आजको यात्रामा पोखराबाट पुनहिलसम्मको रमाइलो क्षणहरूलाई समेट्ने प्रयास गर्नेछौँ। कृपया हामीसँगै रहनुहोला। पोखराबाट पुनहिलसम्मको हाम्रो यस यात्रामा तपाईँलाई स्वागत छ। पुनहिलको यात्रा गर्नका लागि पोखराबाट करिब 3 घन्टाको जीपको यात्रापछि हामी बनठाटीमा आएर खाना खायौँ। खानापछि हाम्रो यात्रा पैदल सुरु हुन्छ। बनठाटीबाट सुरु भएको हाम्रो यात्रा केवल यात्राको हिँडाइ थिएन, मेरो मनभित्र शान्ति खोज्ने सुन्दर बहाना चाहिँ लागिरहेको थियो। उकालोको त्यो सुन्दर चौतारीमा आफ्नो मनको भाकलहरू जीवन्त राख्दै यात्रालाई अगाडि बढाइरहेका थियौँ। 3 घन्टाको हाम्रो यात्रा समयले भन्दा पनि अनुभूतिले मापन भइरहेको थियो। अग्लो रुखको छेउबाट उक्लँदा चराहरूको सुमधुर स्वरले यात्रामा भेटिने हरेक सुन्दर प्रकृति हेर्दै हिँडिरहँदा लाग्थ्यो हामी प्रकृतिसँगै हराउँदै गइरहेका थियौँ। कहिले खोलासँगै बग्दै, कहिले उकालोमा श्वास छोड्दै, कहिले देउरालीमा थकान मेट्दै यात्रामा हरेक मोडहरूले नयाँ यात्राको आशा जगाइरहेको थियो।
खाँदैछौँ।
यहाँ चाहिँ सबैजना भोकाएर हेर्नु त। ए सेलरोटी घरबाट फेरि आमाले बनाइदिनु भएको लिएर हामी चाहिँ यसरी खाँदैछौँ होइन। सबैभन्दा बढी खाने चाहिँ यता।
जिउ हेरेर थाहा हुन्छ, जिउ हेरेर कुरा।
कहिले हाम्रो घोरेपानी ट्रेकमा कहिले पनि नदेखेको बनढाडे फेला परेको छ।
फेरि
खै त बनढाडेले म्याउ गर्नु पर्यो नि त।
झुल्के नाच्यो। ओहो, डान्स त अब कसरी तारिफ गरौँ आमा।
बाटामा भेटिने रङ्गीन लालीगुराँसहरूको फुल हेर्दै त्यो हल्का चिसो हावा र बदलिँदो मौसम सँगसँगै हामी आफैले आफैमा हराउँदै गइरहेका थियौँ। केवल हामी बाटोमा हिँडिरहेका थिएनौँ, प्रकृतिसँग हराइरहेका थियौँ। फाइनल्ली हामी घोरेपानी पुनहिलको मुख्य प्रवेशद्वारमा आइपुगेका छौँ। घोरेपानीमा आइपुग्दा हाम्रो यात्राले थप सार्थकता पाइरहेको अनुभूति भइरहेको थियो। घोरेपानीको सुन्दर दृश्य हेर्दै हिँड्दै गर्दा थाकेको शरीरले पनि थप ऊर्जा प्राप्त गरिरहेको अनुभूति भइरहेको थियो।
जति मर्निङ भयो बिहान देख्छ कि जति मर्निङ।
हामी हाम्रो यात्रालाई आज यसै आयुषा होमस्टेमा अन्त्य गर्दैछौँ।
ल ल, welcome छ हाम्रो होटलमा है, आयुषा होटलमा तपाईँहरूलाई एकदमै स्वागत। यस,
नमस्ते
नमस्ते, welcome. या यस्तो दामी छ है ल। ओ
ल तिन पानी खाम।
यो
यहाँ रहेछ त क्लिन।
हिटिङ सिस्टम चाहिँ यहाँ हो। दिदी नमस्ते, सन्चै हुन्छ?
केही छिनको विश्रामपछि हाम्रो मनलाई होटलमा नै राखिराख्न सकेनौँ। सुन्दर घोरेपानीको दृश्य तपाईँहरू समक्ष देखाउनको लागि आतुर थियौँ। यो सुन्दर दृश्य हेर्दै गर्दा लाग्यो यो विदेशको कुनै सुन्दर ठाउँ हो, तर होइन, यो नेपालकै घोरेपानीको सुन्दर दृश्य थियो। यहाँको प्राकृतिक हावापानी सँगै वास्तविकता तपाईँलाई देखाउन पाउँदा झनै मनले आनन्द मानिरहेको थियो।
ठुम्बा चाहिँ खस्यो बोके बस्यो मुखैमा के पस्यो मिरमिरेको घाम, मिरमिरेको घाम,
दोस्रो दिनको यात्रामा हामी सबै बिहानको 4:30 बजे नै पुनहिलको अन्तिम उकालोतर्फ लाग्यौँ। चिसो हावा, अनगिन्ती सिँढी अनि सनराइज हेर्ने मनको अठोट साथ हाम्रो पाइला अगाडि बढिरहेको थियो। पुनहिल प्रवेशको लागि प्रति व्यक्ति रु 50 दरले टिकट काट्नु पर्ने रहेछ र सबैजना बिहानै आआफ्नो गन्तव्यमा हिँडिरहेका थिए। घोरेपानीबाट करिब 1 घन्टाको पैदल उकालोको यात्रा गरिसकेपछि हामी पुनहिल पुग्यौँ। यहाँ पुग्दा लाग्यो यो कुनै नयाँ संसारमा आयौँ।
स्वर्ग जस्तै घर मागेथ्यो, देउता जस्तै वर मागेथ्यो। स्वर्ग जस्तै घर मागेथ्यो, देउता जस्तै वर मागेथ्यो।
डाक्टर साहब, हजुरलाई कस्तो लागिरहेछ?
एकदम रमाइलो। बिहान।
सबैजनालाई अब हामी पुनहिलबाट चाहिँ हाम्रो यात्रा अब अन्त्य भएको छ, एकदमै सफल रह्यो। सबैलाई एकदमै बधाई छ।
सफल रह्यो,
अब हामी जाँदैछौँ।
प्रफुल्ल।
ल आउनुहोस् आउनुहोस्।
मन प्रफुल्ल। तपाईँको पनि गर्नु न दाइ।
ल Hello, bye bye.
Bye bye.
We miss you, Punhil.
ल बाई बाई।
बाबा ल ल फेरि भेटौँला।
ल ल ल ल।
Bye bye.